आज फेरि पनि मेरो प्रिय इष्टमित्र, मेरो साथीभाइ, मैले अति नै माया गरेको मेरो प्रिय गाउँका सम्पूर्ण आदरणीय मानिसहरूको बिचमा हजुरलाई एउटा सानो परमेश्वरको वचनबाट सुनाउनको निम्ति फेरि पनि म उपस्थित भइसकेको छु। आजको एउटा सानो भिडियो लिएर हजुरको माझमा म उपस्थित भएको छु। यहाँनिर यूहन्ना 3:16 परमेश्वरको वचनमा यसरी लेखेको हामी पाउँछौँ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। प्रिय, परमेश्वरले चाहिँ संसारलाई धेरै नै माया गर्नुभयो। अर्थात् संसार भन्दै गर्दाखेरि चाहिँ परमेश्वरले संसारमा भएका मानिस जातिलाई चाहिँ धेरै भन्दाखेरि धेरै माया गर्नुभयो। अनि परमेश्वरले तपाईँ र मलाई साह्रै माया गर्नुभएको खातिर चाहिँ गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँमा विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् है। त्यही कारणले चाहिँ येशू ख्रीष्टलाई यस पृथ्वीमा एउटा पुत्रको रूपमा उहाँले दिनुभयो संसारमा, अनि उहाँद्वारा चाहिँ संसार सबै बाँचोस्। अर्थात् संसारमा परमेश्वरले सृष्टि गर्नुभएको मानिस जाति चाहिँ उहाँद्वारा बाँचोस् भनेर चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभएको हो। अनि आज तपाईँ र मलाई परमेश्वरले धेरै भन्दाखेरि धेरै माया गर्नुहुन्छ। तपाईँ र मबाट केही पनि पाउने आशा नराखिकन परमेश्वरले तपाईँ र मलाई माया गर्नुभएको हो। परमेश्वरले चाहिँ तपाईँ र मलाई, हामी पापी छँदा नै, हाम्रो पाप स्वभाव भन्ने कुरा चाहिँ पिता पुर्खाबाट नै, अर्थात् हाम्रो सृष्टि जहाँबाट सुरुवात भयो त्यहीँबाट परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दाखेरि, परमेश्वरले दिनुभएको आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दाखेरि पाप संसारमा आयो। अनि त्यही पाप चाहिँ आज सर्दै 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 तिनै पुस्ताका सन्तानहरू हामी हौँ। किन भन्दाखेरि परमेश्वरले सबै मानिसलाई 6 अरब, 6 अरब, 10 अरब बनाउनु भएको होइन, एउटै दुईटै मानिस मात्रै प्रभुले सृष्टि गर्नुभयो, आदम र हावा भन्ने व्यक्तिलाई। अनि उहाँकै सन्तानहरू तपाईँ र म हो, र तपाईँ र ममा पनि त्यही पुर्खौली पाप सर्दै आएको कारणले गर्दाखेरि अनि परमेश्वर चाहिँ येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो पाप चाहिँ क्षमा गर्नको लागि संसारमा एउटा पुत्र बनेर आउनु पर्यो। किन पापलाई बोकेर मानिस परमेश्वर कहाँ जान सक्दैन थियो है, अहिले पनि सक्दैन। पापलाई बोकेर मानिस परमेश्वरको स्वर्ग लोकमा जान पाउँदैन। यस कारणले गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई चाहिँ यो संसारमा चाहिँ पाप क्षमा गर्नको लागि नै येशू ख्रीष्टलाई पठाउनु भएको हो। अनि यसकारण प्रिय, तपाईँ र मैले चाहिँ परमेश्वरलाई आफ्नो पापको निम्ति, पाप पश्चातापको निम्ति चाहिँ उहाँलाई स्वीकार गर्न पर्ने हुन्छ। उहाँ मात्र एक परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ भनिकन, मुक्तिदाता हुनुहुन्छ भनिकन तपाईँ र मैले विश्वास गरेर उहाँलाई स्वीकार गर्दै गर्दाखेरि तपाईँ र मेरो चाहिँ परमेश्वरले अनन्त ठाउँमा जग्गा बनाउनु भइसकेको छ। यहाँनिर प्रेरितको पुस्तकमा पनि यसरी लेखिएको छ, म पढेर सुनाउँछु। 4:12 अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। यहाँनिर क्लियर लेखेको छ, अरू कसैमा मुक्ति छैन, अरू कसैमा पनि मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। येशू बाहेक अरू कुनै नाउँ पनि दिएको छैन तपाईँ र मैले मुक्ति पाउनको लागि। यस कारणले गर्दाखेरि प्रिय, तपाईँ र म मुक्ति पाउनको लागि अनि तपाईँ र म एउटा अनन्त जीवनको भागीदार बन्नको निम्ति, अर्थात् स्वर्ग लोकमा तपाईँ र मेरो स्थायी बासिन्दा बनिनको निम्ति हो भने त्यस ठाउँमा परमेश्वरले तपाईँले मलाई तयारी बनाएको सहरमा, गाउँमा, घरमा पुग्नुको लागि हो भने त्यहाँनिर चाहिँ हामी 100 साल होइन, 80 साल, 60 साल होइन, त्यहाँनिर अनन्तको जीवन छ। मृत्यु हामीले भोगेर पछाडि दण्ड पनि अनन्तको छ। स्वर्ग लोकमा अर्थात् नरकमा मानिस गयो भने पनि त्यहाँनिर अनन्तको दण्ड छ, तर स्वर्गमा जाँदै गर्दाखेरि पनि त्यहाँनिर अनन्तको जीवन छ। त्यहाँ चाहिँ सधैँ परमेश्वरलाई जय जयकार गर्ने कार्यमा तपाईँ र म लाग्न सक्छौँ। परमेश्वर सँगसँगै हामी उहाँसँग रमाउन सक्छौँ। यसकारण प्रिय, तपाईँले परमेश्वरलाई ग्रहण गर्नुभयो भने, येशूलाई मेरो मुक्तिदाता भनेर स्वीकार गर्नुभयो भने मात्रै पनि परमेश्वरले तपाईँ र मेरो लागि एउटा असल ठाउँ जो चाहिँ स्वर्ग भनिकन यहाँनिर नाउँ दिएको छ, त्यस ठाउँमा प्रभुले तपाईँ र मेरो लागि जाने एउटा बाटो राख्नु भएको छ, बस्ने घर राख्नु भएको छ। यहाँनिर अलिकति नरकको बारेमा पनि हामी गर्छौँ है। स्वर्ग भन्ने कुरालाई तपाईँले देख्नुहुन्छ। स्वर्ग भन्ने कुरालाई तपाईँले सुन्नुभएको छ है। स्वर्ग चाहिँ एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ त्यहाँनिर दुःख, पीडा, कष्ट, अशान्ति, झैँ झगडा, महामारी, लोभ, डाहा, व्यभिचार यस्ता विभिन्न किसिमका संसारिक कुरा चाहिँ त्यो ठाउँमा हुँदैन। त्यहाँ शान्ति छ, त्यहाँ आनन्द छ। सुनको सडक छ पिताको घरमा भनेको छ प्रभुको वचनमा। त्यहाँनिर धन सम्पत्तिसँग पनि त्यहाँ मतलब छैन। तपाईँ आज मनी पावर र मनी पावरमा पाप गरिराख्ने व्यक्तिहरू हुन्छ, जसमा पैसाको पावरले गर्दाखेरि अन्याय गरिराखेका व्यक्तिहरू हुनु जति पनि यस गाउँमा, अहिले सहरमा एउटा सिस्टम छ, हाम्रो गाउँमा, समाजमा, गाउँमा, सहरमा, यो भनौँ पृथ्वीमा एउटा सिस्टम छ जो चाहिँ मनी पावर हो। पैसाको पावरमा, पैसाको घमण्डमा अर्थात् पावरमा उसले जेसुकै गर्न सक्छ, उसले सबै कुरालाई किन्न सक्छ, पैसा दिएर घुस दिएर किन्न सक्छ, सबै कुरो उसले जुलुम गर्न सक्छ यहाँनिर है संसारमा। तर केही समय मात्रै उसको राज्य यस ठाउँमा चल्नेवाला छ। तर केही समय बादमा त्यो व्यक्तिले पनि यस पृथ्वीमा कमाएका सबै कुरा छोडेर एक दिन जाँदैछ। त्यति बेला जाँदै गर्दाखेरि चाहिँ म कुन ठाउँमा जाँदैछु र मेरो जिम्मेवारी चाहिँ के हो भन्ने कुरालाई चाहिँ उसले त्यति बेला बुझेर हुँदैन। अहिले यहीँनिर बुझ्न जरुरत छ। यदि उसले त्यति बेला बुझ्न चाह्यो भने ऊ धोकामा पर्छ, उसले केही पनि कुराहरू प्राप्त गर्न सक्दैन। मनी पावर चाहिँ केही पनि पावर होइन वास्तवमा। यो ठाउँमा पैसाको पावरलाई देखाउने व्यक्तिहरूले, अर्थात् यो संसारै आज यसरी चलिराखेको छ, जसकोमा पैसा छ सबै कुराहरू छ, तर प्रिय त्यो पैसा पनि एक दिन व्यर्थ भएर जान्छ। अरबौंको सम्पत्ति, काउन्टलेस पैसा तपाईँले एक दिन यही ठाउँमा छोडेर जाँदै हुनुहुन्छ, लिएर जानुहुन्न प्रिय। यसकारण तपाईँले जे चाहिँ कमाउनु भएको छ धार्मिकतामा, त्यति मात्रै परमेश्वर कहाँ लिएर तपाईँ जानुहुन्छ। तपाईँ परमेश्वरसम्म पुग्ने बाटोलाई तपाईँले छान्नु भएको छ भने, परमेश्वरमा तपाईँले केही कुराहरू कमाउनु भएको छ भने तपाईँले त्यो कुरा लिएर जानुहुन्छ। तर तपाईँले कष्टसँगले कमाएको अर्थात् बेइमानीसँगले कमाएको धन सम्पत्ति रुपियाँ केही पनि कुरो तपाईँले लिएर जान पाउनुहुने छैन। यहाँनिर लुकाको पुस्तकमा एउटा 16 अध्यायमा अनि 19 पदहरूतिर आएर एउटा कथा लेखेको छ। यहाँनिर चाहिँ धनी मानिस र लाजरस भनेर एउटा कथा छ। यो चाहिँ दन्त्य कथा होइन, एउटा सत्य कथा हो। अनि त्यहाँनिर एउटा धनी मानिस छ है, यहाँनिर एउटा इक्जाम्पल पनि दिएर यो कथालाई कथाबाट मेन्सन गरिएको छ। एउटा धनी मानिस र छ अनि लाजरस चाहिँ गरिब छ, गरिब मानिस छ। त्यो धनी मानिसको घरमा चाहिँ लाजरस चाहिँ सधैँ उसको बाहिर ढोकामा बसेर उसले के खानेकुराहरू ढुकिरहन्थ्यो। त्यो धनी मानिस लाजरस, धनी मानिसले खाएको कुराहरू, टुक्राहरू झरेको उब्रेकोहरू खाएर उसले आफ्नो पेट भर्ने गर्थ्यो लेखेको छ। त्यो व्यक्ति एउटा गरिब व्यक्ति चाहिँ ऊ बिचरा घावै घाउ भएको, शरीरमा कष्ट भोगिराखेको, घावै घाउ भएको, अब गरिब व्यक्ति उसले लाचार भएको अवस्थामा थियो। अनि ऊ चाहिँ सधैँ उसको घरको खाना ढुकेर आशा गरेर केही कुरो उसले फ्याँकेको, वेस्ट गएको कुराहरू फ्याँकेको खाएर, जुठो झरेकोहरू टिपेर खाएर उसले आफ्नो पेट भर्ने र गुजारा गर्ने, जिन्दा रहने काम गरिराखेको थियो। एक दिन त्यो लाजरस एउटा गरिब व्यक्ति मर्छ। अनि मरेपछि त्यो गरिब मानिस मर्यो र स्वर्गदूतहरूले त्यसलाई लगेर अब्राहमको साथमा राखे भनेर लेखेको छ यहाँ।
त्यो धनी मानिस पनि मर्यो र गाडियो, हैन, दुईजना मर्यो है, एकै दिन होइन तर केही दिन, केही दिन बादमा मर्यो र गाडियो। नरकमा कठोर कष्ट भोगिराखेको बेला है, नरकमा कठोर कष्ट भोगिराखेको बेलामा नरक भन्ने कुरा चाहिँ प्रिय तपाईँले नरकको बारेमा अलिकति एक्सप्लेन गरौँ म यहाँ ठाउँमा है। नरक स्वर्गको बारेमा मैले भने, स्वर्ग शान्तिको जग्गा। तपाईँले धेरैचोटि भन्नुहुन्छ शान्ति एउटा मजाको ठाउँलाई देख्दै गर्दाखेरि कति मजाको ठाउँ, स्वर्ग जस्तो ठाउँ नि हो त्यो त भन्नुहुन्छ। त भन्नुको मतलब स्वर्ग चाहिँ आनन्दपूर्ण र शान्तिको ठाउँ छ। तर त्यही नरक चाहिँ जसको यहाँनिर यहाँ उद्धृत गरिएको छ, त्यो नरक चाहिँ सबैभन्दा डरलाग्दो कष्टमय हो। आगोको भट्टीहरू भएको, त्यो उम्लिराखेको तेलहरू भएको भट्टी, एकदमै खारिएका भट्टी, त्यो कहिले पनि 24 घन्टा आगो ननिभ्ने एकदमै नरकको जस्तो आगो चाहिँ पृथ्वीमा छैन भनेको छ। धेरै डरलाग्दो आगो भएको, त्यहाँनिर धेरै विषालु किराहरू भएको, विभिन्न किसिमका त्यहाँनिर डराउने कुराहरू, शैतानका डरलाग्दा डरलाग्दा शैतानका दूतहरू भएको ठाउँ, त्यहाँनिर टर्चर गर्ने ठाउँ, अनन्तसम्म टर्चर मात्रै टर्चर मात्रै गरिराख्ने ठाउँ। त्यहाँनिर नरकमा पर्ने व्यक्ति चाहिँ मृत्युको लागि तडपिराखेको छ। ओ ममा मृत्यु आएर म चाहिँ मरे हुन्थ्यो। ऊ कष्ट भोग्न गाह्रो भएकोले गर्दाखेरि, उसलाई कष्ट भोग्न, शरीरले कष्ट भोग्न गाह्रो भएको कारणले गर्दाखेरि, उसलाई टर्चरै मात्रै भएको कारणले गर्दाखेरि चाहिँ उसले मृत्युलाई पर्खिरहेछ, तडपिराखेको छ, मृत्यु ममा आएर म चाहिँ मरे हुन्थ्यो भन्ने ऊ चाहन्छ। तर त्यो ठाउँमा पनि मृत्यु छैन। उसले अनन्त एकचोटि यहाँनिर संसारका मृत्युपछि चाहिँ हिन्दू शास्त्र अनुसार 84 जुनी भोगेर मान्छेमा आउने चाहिँ होइन। धर्मशास्त्रले यसरी भन्दैन, हाम्रो धर्मशास्त्रले। किन मानिसलाई परमेश्वरले एकैचोटिको लागि बनाउनु भएको हो। अब मानिस मरेर फेरि कुकुरको कोनि के के को जुनी, अन्तिम जुनी कुकुरको भोगेर मानिसमा आउँछ भन्ने कुरा चाहिँ होइन। यो चाहिँ लाभ्रेलाई हेरेर उसको लाइफ सर्कल बनाए जस्तो चाहिँ होइन। तर मानिसलाई चाहिँ परमेश्वरले मानिसै बनाउनु भएको हो। जनावरसँग तुलना गर्न मिल्दैन, पशुसँग तुलना गर्न मिल्दैन। यसकारण मानिस एकचोटि मरेपछि फेरि दोबारा जन्मिँदैन। यो मृत्यु पछाडि चाहिँ उसको लागि एउटा बस्ने ठाउँ निश्चित गरिएको छ। तपाईँले गरेको कार्यमा भर पर्छ। यदि तपाईँ येशू ख्रीष्टलाई विश्वास गरेर मेरो मुक्तिदाता भन्दै र पुकार गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ भने तपाईँको लागि बस्ने ठाउँ चाहिँ प्रभुले स्वर्गमा तयारी गर्नुभएको छ भने तपाईँले फेरि पनि परमेश्वरको वचन सुनेर पनि अटेरी गर्नुभयो भने, अर्थात् यो यिनीहरूको केही कुरा झुटो हो, सबै सत्य होइन, झुटो हो भनेर तपाईँ यही कथा मात्रै सम्झेर बस्नुहुन्छ भने, क्रिस्चियनको त बानी नै बेहोरै यस्तो हो, जसलाई भेटे पनि प्रचार गर्ने, सुनाउने भन्नेमा मात्रै तपाईँ अल्झिनु भयो भने, तपाईँ आफ्नो संस्कृतिमा अल्झिनु भयो भने, तपाईँको गाउँले के भन्छ, तपाईँको समाजले के भन्छ, तपाईँको परिवारले के भन्छ भनेर तपाईँ अल्झिनु भयो भने एक दिन तपाईँको लागि चाहिँ चाहेर पनि प्रभुले स्वर्ग राज्यमा पुर्याउन सक्नुहुन्न। तपाईँको लागि फेरि त्यो व्यक्तिको लागि फेरि नरकमा बनिएको छ। नरक चाहिँ डरलाग्दो छ, डरलाग्दो छ। यसकारण यहाँनिर उद्धृत गरिएको छ, यहाँनिर यसरी लेखिएको छ, अनि के अरे नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेऱ्यो। त्यो धनी मानिसले है, एउटा गरिब मानिस पनि मरेको थियो अनि धनी पनि मरेको थियो। अनि धनी मानिसले चाहिँ नरकमा कठोर कष्ट भोगिराखेको बेलामा उसले नजर उठाएर हेऱ्यो र टाढामा अब्राहम र उनको साथमा लाजरसलाई देख्यो। त्यो लाजरस जो चाहिँ उसको टेबलको मुनि झरेको जुठोहरू खाएर आफ्नो पेट भर्थ्यो, उसको दैलोमा ढुकी बस्थ्यो, घावै घाउ भएको उसको घाउ चाहिँ कुकुरले चाट्थ्यो भनेको छ। अनि हो त्यो व्यक्ति एउटा घिनलाग्दो व्यक्ति, संसारले घृणा गरेको व्यक्ति, केही काममा नआएको व्यक्ति, ऊ गन्तीमै नआएको व्यक्ति हो। संसारको नजरमा एउटा एकदमै गरिब खत्तम व्यक्ति, गन्तीमा नआएको, नपत्याएको व्यक्ति मरेपछि चाहिँ अनि गएर धनी मान्छे, ऊ त धनी मान्छे मजाले मरेर उसको सद्गत गरेको थियो होला, धेरै उसलाई खर्च गरेर उसको काजक्रिया गरेको थियो होला, तर गएर नरकमा चाहिँ तडपेको चाहिँ नरकमा तडपिँदै गएर कठोर कष्ट भोगिराखेको बेलामा चाहिँ उसले कसलाई देख्छ? अब्राहम र लाजरसलाई देख्छ। टाढाबाट उसले लाजरसलाई देख्छ। अनि उसले कराएर भन्यो, हे पिता अब्राहम, म माथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पो पानीमा चोपेर मेरो जिब्रोलाई शीतल पारिदियोस्। हेर्नुहोस् त, यहाँ अचम्मको कुरा, पानीको लागि तडपिराखेको छ। त्यहाँ पानी पिउन पायो भने किन आगोको भट्टीमा छ नि त। नरक भनेको त आगोको भट्टी हो। नरक त आगो दन्किराखेको, दन्किराखेको छ, दन्किराखेको छ, आगोको भट्टी छ नरक भनेको। त्यहाँनिर पस्दै गर्दा मृत्यु त छैन त। अब संसारको आगोमा त स्वतै हालिदिने बित्तिकै मान्छे मरिजान्छ, तर यहाँबाट एउटा मृत्यु भोगेर जुन चाहिँ आत्मा उठाइएर जुन ठाउँमा लगिन्छ नि प्रिय, हो त्यो ठाउँमा चाहिँ मृत्यु छैन है। फेरि मृत्यु छैन त्यो ठाउँमा चाहिँ। यसकारण मृत्युको लागि तडपिन्छ। अनि त्यो धनी मान्छेले भन्छ, ओ पिता अब्राहम, त्यो लाजरसलाई एकपल्ट म भएकोमा पठाइदिनु न, त्योले चाहिँ आफ्नो औँला चाहिँ पानीमा चोपेर चाहिँ आफ्नो औँलाको टुप्पो पानीमा चोपेर चाहिँ मेरो जिब्रोमा लगाइदियोस्, शीतल बनाइदियोस्, म तडपिरहेको छु यहाँ पानी पिउन पाएर आगोको तापमानमा म तडपिरहेको छु, मर्न लागेको छु भनेर बिन्ती गर्छ, बिन्ती गर्छ। अनि त्यहाँनिर यसो भनेको छ, शीतल पारिदियोस्, किनकि म यस ज्वालामा भयङ्कर वेदना पाइरहेको छु। यहाँ हेर्नुहोस् त, यो ज्वालामा चाहिँ म भयङ्कर वेदना पाइराखेको छु, म मर्न आँटेको छु, मलाई पोलिरहेछ, म तडपेको छु, मेरो घाँटी सुकेको छ, मेरो शरीरै पोलेको छ, मेरो शीतल गराउन, मेरो जिब्रोलाई अलिकति शीतल पुर्याओस्, पानी अलिकति एक थोपा पानी पिउन पाए हुन्थ्यो भनेर उहाँ तडपिराखेको छ। अनि तर अब्राहमले भने, छोरो याद गर, तैँले आफ्नो जीवनकालमा असल असल कुराहरू भोग गरिस् र त्यसै गरी लाजरसले दुःख भोग्यो, त्यो अब यहाँ आराममा छ र तँ चाहिँ कष्टमा छस्। प्रिय, आज संसारमा आफ्नो मनी पावरमा मोज मस्ती र सुख आराम गरिराखेको व्यक्ति तपाईँले आज यो कुरालाई बुझ्न जरुरत छ। मनी पावरमा तपाईँले कति जुलुम गर्दै हुनुहुन्छ, कतिको पाप गर्दै हुनुहुन्छ, कति गरिबलाई थिचोमिचो गर्दै हुनुहुन्छ, कति कुराहरू चाहिँ तपाईँले गल्ती गर्दै हुनुहुन्छ आफ्नो मनीको पावरमा, तपाईँमा भएका धन सम्पत्तिको पावरलाई लिएर। एक दिन तपाईँ यो ठाउँमा सबै कुरो छोडेर जाँदै हुनुहुन्छ। जाँदै गर्दाखेरि तपाईँ कुन ठाउँसम्म पुग्नुहुन्छ र तपाईँको दशा चाहिँ कस्तो हुन्छ? सो तपाईँले आज पृथ्वीमा रहँदा नै यो कुराहरू तपाईँले सोच्न पर्नेछ प्रिय। यो परमेश्वरको वचन हो, यो मानिसले भनेको वचन होइन। मैले त तपाईँलाई पढेर मात्रै सुनाएको हो, तर प्रभुको वचन हो। अनि यो चाहिँ बिन्दु सर पनि टल्ने छैन भन्छ। स्वर्ग र पृथ्वी पनि बितेर जानेछ, टलेर जानेछ, तर मेरो वचन चाहिँ बिन्दु सर पनि टल्ने छैन भनेर प्रभुको वचनमा लेखेको छ। यो एक दिन हरेक वचन चाहिँ पुरा हुनेवाला छ। आधी उधी पुरा भइसकेको छ, अब पुरा हुनेवाला छ। यो अन्तिम दिनको कुराहरू हो, अब पुरा हुनेवाला छ। यसकारण तपाईँले के गर्दै हुनुहुन्छ, सो भेरी इम्पोर्टेन्ट। हालेलुया। अनि यी सब यहाँनिर अब्राहमले भने, याद गर्छ र जसरी तैँले संसारमा अन्जल मोज मस्ती गरिस्, यसले दुःख भोग्यो, तर आज चाहिँ यो चाहिँ यहाँ आराममा छ। तैँले संसारमा मोज मस्ती गरिस्, त्यसले चाहिँ दुःख गर्यो, अनि त्यो चाहिँ आज दुःख गरे कारण त्यो, तर इमान्दारी, ऊ दुःख गरे कारणले स्वर्ग पुगेको होइन। फेरि प्रिय, उसलाई कष्ट थियो तैपनि उसले बेइमानी गरेन। ऊ कष्टमा थियो, उसलाई खाना थिएन, ऊ गरिब थियो बिचरा, ऊ कष्ट थियो, उसलाई पीडा थियो, घाउ थियो, खटिरा थियो, अशान्ति थियो, सबै कुरा छँदा छँदै पनि उसले आफ्ना परमेश्वरमाथि भरोसा राखे र प्रभुलाई भने, प्रभु तपाईँले मलाई बनाउनु भयो, तपाईँले मलाई सृष्टि गर्नुभयो, तपाईँले नै मलाई बनाउनु भयो, जे दिनुहुन्छ तपाईँले नै दिनुहुन्छ, म मेरो जीवन तपाईँलाई दिन्छु भनेर उसले कहिले पनि गल्ती काम गरेन। त्यही अनुसार ऊ लागिराखे। उसले गलत गरेन, अत्याचार गरेन, थिचोमिचो गरेन, उसले चोरी गरेन। उसको जरुरी पुरा गर्नको लागि उस मजबुरीमा पनि चोरी ठट्टा फट्टा केही पनि नगरेको कारणले गर्दाखेरि ऊ चाहिँ स्वर्गलोकमा थियो प्रिय। तर एउटा धनी मानिस, उसँग पावर थियो, मनी जति थियो मनी पावर थियो, उसले गरिबलाई थिचोमिचो गर्थ्यो, दुनियाँभरको गरेर उसले पैसा कमाउँथ्यो, उसले धम्काउँथ्यो, उसँग जति धन सम्पत्ति, उसको पछाडि गुन्डाहरू सबै कुरा थियो, उसलाई सपोर्ट गर्ने व्यक्तिहरू थिए, उसलाई जे जरुरत पर्छ त्यही कुराहरू गर्ने थिए। तर उसले उसको सुख विलासको कारणले गर्दाखेरि उसले सृष्टिकर्ता परमेश्वरलाई चिनेको थिएन प्रिय। जो चाहिँ सृष्टिकर्ता परमेश्वरलाई नचिनिकन चाहिँ उसलाई स्वर्गलोकमा पुग्ने केही पनि अनुमति थिएन, एउटा बाटो नै उसले तयारी गर्न सकेको थिएन। यसकारण आज दुःख सुख भोग्दै गरेका व्यक्ति तपाईँ अनि मैले पृथ्वीमा नै हाम्रो चेतना सठिक रहँदा नै, हाम्रो दिमाग र प्राण आत्मा शरीर ठिक रहँदा नै तपाईँ र मैले निर्णय गर्न पर्ने दिनहरू आएको छ। हामी के गर्दैछौँ? मेरो लागि अघिल्तिर बाटोलाई तयारी गरेको छु कि छैन? म परमेश्वरको घरमा पुग्छु कि पुग्दिनँ? म बस्नको लागि एउटा स्वर्गलोक तयारी भएको छ कि छैन भन्ने कुरालाई तपाईँ र मैले चाहिँ आज निश्चित गर्न पर्ने कुराहरू छ प्रिय। अनि अलिक तल आएर यी सबै, तर अब्राहमले भने होइन 26 आइकन है, यी सबै कुरा बाहेक यहाँबाट तका पारी जान खोज्नेहरू जान नसकुन् र त्यहाँबाट यहाँ हामी कहाँ वारी आउन पनि नसकुन् भनेर हामीहरू र तिमीहरूका बीचमा एउटा अति गहिरो धाँधो छ। उसले भने, पिता, यसै कारण म तपाईँलाई बिन्ती गर्छु, तपाईँले त्यसलाई मेरो बाबुको घरमा पठाइदिनुहोस्। यहाँ यसरी पनि भनेको छ त्यो धनी मानिसले, त्यसो भए चाहिँ अब मेरो बाउको घरमा त्यो लाजरसलाई एकपल्ट पठाइदिनुहोस्, जो चाहिँ पृथ्वीमा बाँचिराखेको छ। मेरो बाउहरू, मेरो दाजुभाइ शाखा सन्तानहरू पृथ्वीमा जिउँदैछन्, तिनीहरूलाई पनि थाहा छैन। यदि प्रभुमा विश्वास गरेन भने, येशूमा विश्वास गरेन भने त जाने बाटो छैन रहेछ, नरकमा जानुपर्ने रहेछ, स्वर्गको लागि त येशूलाई विश्वास गर्नुपर्ने रहेछ भनेर तिनीहरूले जानेको छैनन्। किन संसारमा प्रचारकहरूले भनेको कुरा त तिनीहरूले मान्दैनन्, ख्याल ठट्टामा उडाइदिन्छन्, यो क्रिस्चियनहरूको त बानी नै यस्तो हो भन्ने बुझेको छ। अनि जति प्रचारकले प्रचार गरे पनि, प्रभुको बारेमा सुनाए पनि केही विश्वास गर्दैनन्। त यो लाजरसलाई चाहिँ एकचोटि तल पृथ्वीमा पठाइदिनु न त त्यसो भए, ताकि यसलाई देखेर चाहिँ यो मरेको मान्छे फेरि फर्केर गयो भनेको देखेर चाहिँ सायद उनीहरूले विश्वास पो गर्छन् कि, पठाइदिनुहोस्, नभए त यिनीहरूले पछि मेरो बाउहरूले पनि आएर कष्ट भोग्नुपर्छ भनेर यहाँनिर त्यो धनी मान्छेले अब्राहमसँग बिन्ती गरिराखेको कुरा हामी देख्न पाउँछौँ। किन अनि तर अब्राहमले भने, तिमीहरूका साथमा मोशा र अगमवक्ताका पुस्तक छन्, तिनीहरूले नै ती सुनुन्, तिनीहरूले ती नै सुनुन्। तर उसले भने, होइन पिता अब्राहम, मरेकाबाट कोही एकजना तिनीहरू कहाँ गयो भने त तिनीहरूले पश्चाताप गर्नेछन्। प्रिय, आज धेरै अप्ठ्यारो कुरा छ, नमरी स्वर्ग कसले देखेको छ भन्ने कुराहरू आउँछ। अनि सबै कुराहरू चाहिँ आज तपाईँ र मैले सठिक दिमाग छँदा नै सबै कुराहरू गर्न पर्ने अवस्था छ। धेरै कुराहरू छ प्रिय, तर आज यति नै म तपाईँलाई भन्न चाहन्छु। म एकदमै मेरो हृदयबाट मेरो माया गरेको मानिसलाई, मेरो गाउँ प्रिय मानिसलाई, मेरो सर्कलभित्र भएको मेरो सबै इष्टमित्र साथीभाइलाई, पर अफ्रिकातिर अमेरिकामा जन्माउनु भएका पनि परमेश्वरकै छोराछोरीहरू हो। सबैलाई प्रभुले सृष्टि गर्नुभएको हो। हामी माया गर्छौँ ती व्यक्तिलाई। हाम्रो कोलबुङ मात्रै होइन, हाम्रो मुर्बिदाङ मात्रै होइन, हाम्रो सिलिगुडी दार्जिलिङ मात्रै होइन, हाम्रो इन्डिया मात्रै होइन, नेपाल, चाइना, भुटान इत्यादि जहाँ जहाँ ठाउँमा पनि आज मानिसहरू छरिएर रहेका छन्। यी सबै मानिस चाहिँ प्रभुले सृष्टि गर्नुभएको अनि हरेकलाई परमेश्वरले माया गर्नुहुन्छ। मानिसको जस्तो स्वभाव छैन परमेश्वरको त। मानिसले त जसले उसलाई माया गर्छ उसलाई मात्रै माया गर्छ, तर परमेश्वरले चाहिँ पक्षपात नगरिकन सबैलाई माया गर्नुहुन्छ प्रभुले। यसकारण परमेश्वरको घरसम्म जानको लागि प्रिय, आज मैले तपाईँबाट पाउन पनि केही छैन, मैले मेरो नम्बर पनि बनाउनु छैन। परमेश्वरले दिनुभएको आज्ञा हो, मैले प्रचार चाहिँ गर्नै पर्छ, मैले परमेश्वरको वचन चाहिँ सुनाउनै पर्छ, किन भन्दाखेरि एक दिन मैले लेखा दिनुपर्छ। तर मैले अरू चाहिँ कोही मानिसबाट पनि पैसा चाहिँ पाउँदिनँ।
मलाई केही फाइदा चाहिँ छैन, तर म निस्वार्थ भावनामा मैले पाएको उद्धार र मुक्ति अनि परमेश्वरको शान्ति र अनन्तको जीवन चाहिँ हजुरहरू सबैको लागि चाहिँ प्रभुले राख्नु भएको, एउटै पनि नाश नहोस् तर सबैले अनन्त जीवन पाओस् भनेर नै प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो भन्ने हामीले पढेका छौँ। यो वचनलाई तपाईँले सुन्दै गर्दाखेरि तपाईँले आफ्नो निर्णय गर्न पर्ने हुन्छ। तपाईँले आफ्नो हृदय परमेश्वरलाई सुम्पिकन प्रभुसँग बिन्ती गर्न पर्ने हुन्छ। अनि तपाईँले संसारका बाटोलाई त्यागेर येशूलाई मेरो मुक्तिदाता भनेर ग्रहण गर्नुभयो भने परमेश्वरले तपाईँलाई र तपाईँको परिवारलाई आशीर्वाद दिनुहुन्छ। अनि उहाँले राख्नुभएको एउटा अनन्तको घरसम्म उहाँले तपाईँ र मलाई एक दिन लानुहुनेछ। हुन्छ, धन्यवाद छ। यस वचनबाट हजुरले धेरै नै बुझ्नुभयो होला। म सधैँ पनि भन्छु, मेरो वचन बनाउनुको उद्देश्य चाहिँ एउटै मात्रै कुरो हो, तपाईँ र म चाहिँ सबै व्यक्ति हामी एउटै हौँ है। हामी एउटै छाला रगत मासुले बनिएका व्यक्ति हो, हामी एउटै व्यक्ति हो। यो फल्ना जात, त्यो फल्ना जात, त्यो फल्नाको छोरा, त्यो फल्नाको छोरा होइन। त्यो त एक जग्गामा छ, त्यो मानिसहरूले छुट्याएको हो। तर बनावट जसले तपाईँ र मलाई सृष्टि गर्नुभयो उहाँको हातको कलाहरू हो हामी। हामी एउटै व्यक्ति हो। यसकारण म हजुरहरू सबैलाई माया गर्छु अनि म यही बिन्ती, यही सन्देश, परमेश्वरको सन्देश हजुरसम्म पुर्याउने मेरो उद्देश्य र मेरो वचनलाई सुनेर तपाईँ रिसिभ गर्नुभयो भने प्रभुले तपाईँलाई धेरै आशिष दिनुहुन्छ र अनन्त जीवनसम्म तपाईँलाई पुग्नलाई पवित्र आत्मा परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ। हुन्छ, धन्यवाद।